दिलाको दिलै हो। दिलाउनु अगाडि नै हामीले सेटिङ मिलाएपछि कसको के लाग्छ भन त? हाम्रो भाइ खोज्न हिँडेको कति दिन भयो तेरो पोइ, तर पत्ता लगाउन सकेको खै। त चिन्तै नगर, हामीलाई कसैले पनि छिस्स छुन पनि सक्दैन। झन् भाइलाई कारबाही गर्ने कुरा त हुनै सक्दैन।
सक्छ कि सक्दैन अब थाहा हुन्छ।
ज्वाइँ साहब, के भयो? किन प्रहरी लिएर आउनु भएको? के गर्न खोज्नु भएको भन्नु त? यत्तिका दिनदेखि हाम्रो भाइलाई पक्रिन्छु भनेर आफ्नो ज्वाइँले गरेको पाप हाम्रो भाइमाथि थुपार्न लागि परिराख्नु भएको थियो। हुँदा हुँदा आज घरमै प्रहरी लिएर आउनु भएछ। के का लागि भन्नुहोस् त?
तपाईहरूले जुन गेम खेलिरहनु भएको छ नि, हो त्यसकै पर्दाफास गर्नलाई हामी आएका हौँ। भन्नुहोस्, आफ्नो भाइलाई कहाँ लुकाएर राख्नु भएको छ?
कहाँ लुकाउनु हजुर, कहाँ लुकाउनु? सियो हो र लुकाउनलाई? मान्छे हो मान्छे। मान्छे लुकाउनलाई आजभोलिको जमानामा त्यति सजिलो छ र हजुर? मैले त काहीँ लुकाएकै छैन। झन् मैले ज्वाइँ साहबले भाइलाई दोष लगाएको लगाइ गर्नुभयो भनेर भाइ गाउँमै छ गएर समाउनुहोस् भनेको थिएँ, किन नसमाउनु भयो?
भए पो समाउनु। तपाईँ धेरै नाटक नगर्नुहोस्। यो सब तपाईँकै जालझेल हो। भाइलाई कहाँ पठाउनु भएको छ? ऊ पुरै सम्पर्कविहीन छ। केही गरे पनि उसलाई पत्ता लगाउन सकिएको छैन। हेर्नुहोस्, तपाईँ चाँडोभन्दा चाँडो सत्य बोल्नुहोस्, नत्र तपाईँको मुखबाट सत्य ओकल्न जस्तो सुकै सजाय हुन सक्छ।
होइन, के बोल्दै हुनुहुन्छ तपाईँ? मलाई छोडेर त्यो मित बहिनीको पछि लाग्दा लाग्दा तपाईँको दिमागले काम गर्न छोड्यो कि क्या हो? सजाय नै हुनुपर्ने मेरो दिदीले त्यस्तो के गल्ती गर्नुभयो र? सजाय पाउनलाई त प्रमाण चाहियो नि, प्रमाण छ?
जुन बलात्कार र हत्याको घटना घटेको छ त्यसमा तपाईहरूको पनि संलग्नता रहेको भन्ने प्रहरीले शङ्का गरेको छ। त्यसैले तपाईहरूलाई सोधपुछको लागि प्रहरी चौकी लाने आदेश आएको छ। हिँड्नुहोस्।
हेर्नुहोस्, यो हामीमाथि रचिएको षड्यन्त्र हो। उहाँ त मेरो ज्वाइँ हुनुहुन्छ। उहाँले मेरी बहिनीलाई धोका दिएर, छल गरेर, दुनियाँ केटीहरूसँग बहिनीको सम्बन्ध गाँसेर तिनैसँग पटक पटक रात बिताउनु भएको छ।
चुप लाग्नुहोस्, बर्तन नबोल्नुहोस् तपाईँ। यो केसमा तपाईँहरूले मलाई चौकी लगे पनि चौकीमै सबै कुरा मिलेर मेलापत्रको कागज गरेर उहाँहरूले मलाई पठाउनु भएको। त्यसैले तपाईँ आफू बस्नको लागि बिना प्रमाण मलाई आरोप लगाउनुभन्दा यदि तपाईँ निर्दोष हुनुहुन्छ भने नडराइकन चौकी हिँड्नुहोस् र आफूलाई निर्दोष साबित गर्नुहोस्। बस, उहाँहरू सजिलै मान्नु होला जस्तो छैन।
हिँड्नुहोस् तपाईँहरू, हिँड्नुहोस् भनेको मान्नुहुन्न? खुरुक्क हिँड्नुहोस्। हवलदार साहब, उहाँहरूलाई लिएर हिँड्नुहोस्।
ए, कान्छीको फोन आएको, उठा उठा ठेलको हो, कान्छीको हो।
होइन कान्छी कि आमा, विदेशबाट कान्छाको फोन।
ए, त्यसले पनि यहाँको कुरा यो सबै थाहा पायो होला। विदेशमा बिचरा कति पिर लिएर बसेको होला।
पिर त लागिहाल्छ नि। लौ बोल छोरासित।
बाबु।
आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, तँलाई कस्तो छ?
म त ठिकै थिएँ आमा, तर भिनाजुलाई त्यसरी फसाएको खबर सुन्दा मनमा धेरै पिर परेको छ। झन् दिदीलाई कस्तो भएको होला?
हो नि बाबु, हामीलाई कस्तो ठुलो दशा लागेको रहेछ हेर त। हाम्रो छोरी ज्वाइँलाई कहिल्यै सुख र शान्ति नहुने भयो। कहिले के भएको छ, कहिले के भएको छ, कहिल्यै शान्ति र सुख देख्न नपाइने भइयो। तर तँ त्यहाँ बसेर चिन्ता नलि है बाबु, यताको केही चिन्ता नलि। तँ आफ्नै जिउको हेरचाह गर, आफ्नै स्वास्थ्यको ख्याल राख, आफ्नो काममा ध्यान दे बाबु, यहाँको चिन्ता नलि। यहाँ त बिस्तार बिस्तार अब यो सबै ठिक भइहाल्छ, तैँले त्यहाँ चिन्ता लिएर केही हुने होइन, चिन्ता नलि है।
ल आमा ल, भिनाजुलाई त्यस्तो भएको थाहा पाएपछि तपाईँले पनि तनाव लिनुभयो होला। बुवालाई र तपाईँलाई सम्झाउँ भनेर फोन गरेको थिएँ। चिन्ता नगर्नु है, भिनाजु निर्दोष भएर छिट्टै छुट्नुहुन्छ।
ल कान्छा ल।
अनि सोफिया हिजो आउँछु भन्थी, आइपुगी?
खै बाबु अहिलेसम्म त आइपुगेकी छैन।
ल आमा ल, आउँछ होला। अब आएपछि चाहिँ फुत्तो फुत्तो माइत पठाइ नराख्नु है। तपाईँहरू पनि बुढाबुढी भइसक्नुभयो। सोफियाको माइतमा त बुवालाई सघाउन फुपू हुनुहुन्छ नि, त्यहाँ त तपाईँ र बुवा बाहेक कोही छैन। अब भान्जी र आरतीले पढ्नु परिहाल्यो, त्यही भएर सोफियालाई चाहिँ माइत पठाइ नराख्नु है।
नपठाएर के गर्नु कान्छा, तँ पनि छैनस्, अब उसलाई विरक्त लाग्दो हो। माइत गयो भने ऊ जन्मेको हुर्केको खेलेको बढेको ठाउँ चेलीबेटीलाई रमाइलो लाग्छ क्या। त्यही भएर उसले जान इच्छा गरेको बेलामा हामीले कहिल्यै रोकेका छैनौँ र रोक्दैनौँ पनि। जतिपल्ट जान्छु भन्छ जाओस्, हाम्रो हात खुट्टा चलिन्जेल हामी गर्न सकिहाल्छौँ। हाम्रो हात खुट्टा बसेको खण्डमा उसले ख्याल गरे भइगयो नि।
त्यो त हो आमा, तर पनि बिना काम आउजाउ किन गरिरहनु भनेर। फेरि उसको गाउँको केही मान्छेहरू अलिक खराब पनि छन्, त्यही भएर भनेको।
ल कान्छा ल।
म नि कुरा गर्छु, ल्याउ न।
बुवा कुरा गर्ने रे तँसँग।
हस्, दिनु न।
ल बाबु ल, आफ्नो ख्याल गर, यताको चिन्ता नगर है छोरो। ल ल ल, अब धेरै पैसा काट्ला, अब राखिदिए नि त, राखिदिए।
हस् बुवा हस्।
ल बाबु ल ल।
ल हेर त ठेउको, त्यो कान्छो त्यति टाढा अर्काको देशमा परदेशमा कहाँ हो कहाँ हो छ र पनि त्यसलाई आफ्नो दिदी भिनाजु घर परिवारको कति चिन्ता छ। त्योभन्दा दाइ ठुले यहीँ छ, त्यसले अहिलेसम्म केही सुनेको छैन होला त। त्यसलाई केही मतलबै छैन, न खोज खबर एकल फोन हुन्छ नि, केही छैन। अनि कतिसम्म निष्ठुरी होला त्यो ठुले।
त्यही त कान्छीकी आमा, मैले अस्ति नै ज्वाइँको यस्तो कुरा आएको छ, के हो कसो हो बुझाइ भनेर भनेको थिएँ। हेर त अहिलेसम्म फोन गरिरहेको छैन, कहिलेसम्म गर्दो रहेछ हेरौँ न।
के हेर्नु हजुर, के हेर्नु? हाम्रो केही गल्ती भए पो। तपाईँहरूले जे जे हेरे नि, जहाँ जहाँबाट हेरे पनि केही पत्ता लगाउनै सक्नुहुन्न। हाम्रो केही गल्ती भए पो पत्ता लाग्नु।
तपाईँहरूको गल्ती थिएन भने पीडित पक्षले तपाईँहरूमाथि किन शङ्का गर्नुभयो? हामी तपाईँको घरमा छिर्दै गर्दाखेरि तपाईँहरूले हामीलाई कसैले पनि समात्न सक्दैन, पत्ता लगाउन सक्दैन भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको व्यवहार एकदमै शङ्कास्पद छ। खुरुक्क भन्नुहोस्, आरोपित तपाईँको भाइ कहाँ हुनुहुन्छ?
कहाँ छ कहाँ छ हजुर, मलाई पनि के थाहा। अब खोज्ने काम तपाईँहरूको हो, खोज्नुहोस्, पत्ता लगाउनुहोस्। मलाई थाहा भएको भए त यहाँ छ भनेर भनिदिइहाल्थेँ नि हजुर।
ए, भनेपछि तपाईँलाई थाहा छैन होइन त?
छैन हजुर, हामीलाई के पनि थाहा छैन।
छैन हजुर, हामीलाई के पनि थाहा छैन। बुढा, बुढा, हामीलाई यहाँबाट निकाल्नु न प्लिज। हेर्नुहोस् बुढा, हाम्रो केही पनि गल्ती छैन। दिदीले त हाम्रो भाइको गल्ती छैन, त्यो सागरले हाम्रो भाइलाई दोष लगाएर फसाउनु खोजेको हो भनेर हाम्रो भाइ फस्दैन भन्ने विषयमा मात्रै कुरा गरिराख्नु भएको थियो है दिदी।
तिमीहरू चुप लागेर बस। जबसम्म तिमीहरूले आफ्नो भाइलाई यहाँ झिकाउँदैनौ नि तबसम्म तिमीहरू छुट्दैनौ, बुझ्यौ?
यदि पैसाको चलखेल गरेर पावर लगाएर तपाईँको श्रीमानलाई निकाल्ने काम गरियो भने नि यहाँ जे पनि हुन सक्छ। तपाईँका सारा सन्तानलाई म जिउँदै आगो लगाइदिन्छु, जिउँदै।
जबसम्म त्यस्ता दानवहरू यो संसारमा रहन्छन् तबसम्म हाम्रा छोरीहरू सुरक्षित हुँदैनन्। ती मानवरूपी दानवहरू जसले त्यस्ता कलकलाउँदा बालिकाहरूलाई त्यतिसम्म गिरेर सोच्न सके, त्यस्तो डरलाग्दो घटना घटाउन सके, तिनीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। तिनीहरू जस्ता मानसिकता भएकाहरूलाई यो संसारमा बाँच्ने कुनै अधिकार छैन। हेलो,
हेलो कान्छी, सन्चै छस्?
को हो?
म सलिना। कान्छी, मलाई थाहा छ सागर अहिले तेरो साथमा छैन र सागरलाई कसरी निर्दोष साबित गरेर जेलबाट छुटाउँ भनेर त दिनरात तडपिरहेकी छस्, रोइरहेकी छस्। यस्तो अवस्थामा म तँलाई साथ दिउँ भनेर फोन गरेकी हुँ कान्छी। कान्छी, सागर निर्दोष भएको प्रमाण मसँग छ। त मलाई भेट्न आइज, म तँलाई सागर निर्दोष भएको यस्तो प्रमाण दिन्छु। त्यो प्रमाण तैँले भोलि अदालतमा लगेर पेश गरिस् भने सागर तुरुन्तै छुटिहाल्छ।
हँ? के भन्दैछस् त? तैँले साँचो बोलेकी होस्?
मलाई झुट बोल्न आउँदैन, जे भए पनि आखिर म सागरको बच्चैदेखिकी मिल्ने साथी हुँ। आज सागरलाई त्यति गम्भीर आरोप लागेको छ, सागर त्यस्तो अवस्थामा छ भनेको सुन्दा मलाई धेरै पीडा भएको छ। अनि मैले सागर त्यस्तो आपराधिक गतिविधिमा कसरी फस्यो भन्ने कुरा पत्ता लगाउन निकै कोसिस गरेँ र यो घटना पनि मेरै गाउँको घर नजिकै भएको रहेछ। त्यसैले सागर निर्दोष भएको प्रमाण फेला पार्न सफल भएकी छु। कान्छी, म यहाँ तँ बस्ने घर नजिकैको डिलनिर छु, तँ आइहाल मलाई भेट्न।
साँच्चै हो? तँसँग प्रमाण छ?
ए छ हो छ, नभएको भए म तँलाई यति राति फोन गर्थेँ त? म भएको भए आफ्नो श्रीमानलाई निर्दोष साबित गर्ने प्रमाण छ भनेको थाहा पाएपछि तुरुन्त आइहाल्थेँ। तँ चाहिँ अलमल गरेर बसिराख, छिटो आइज न।
हुन्छ, म आइहालेँ।
अनि सुन, प्रमाण लिन आउँदाखेरि तँ एक्लै आइज नि, फेरि अरू कसैलाई साथमा ल्याइस् भने म प्रमाण सर्माण दिन्न है।
कस्तो कुरा गरेकी यति राति? त्यहाँ त फेरि जङ्गल जङ्गल जस्तो पनि छ। म मेरो देवरलाई लिएर आउँछु।
के खालकी मान्छे रहेछ, म पनि त केटी मान्छे हो नि। अनि म चाहिँ एक्लै यति राति तँलाई प्रमाण दिनको लागि भनेर यहाँ उभिएर बसेको छु नि, अनि तँलाई चाहिँ एक्लै आउन त्यति धेरै गाह्रो? हेर कान्छी, यस्तो प्रमाण जो पाए त्यहीको हातमा पर्नुहुन्न। जो पाए त्यसले फेला पारे भने गायब गरिदिन पनि त सक्छन्। अनि उनीहरूले गायब गरिदिए भने जिन्दगीभर सागरलाई त्यही जेलमा सडाएर राख्छेस्। हो, त्यही भएर खुर्क्कै एक्लै आइज, ल छिटो आइहाल।
अनि त उहाँ डिलमा किन पुगेकी त? अब यति राति आमा देवर पनि निदाइरहनु भएको छ, उहाँहरूलाई के उठाइरहनु? छोरी पनि निदाइरहेकी छ, उसलाई छोडेर त्यति टाढा आउन पनि मलाई अलिक गाह्रै हुन्छ। तैँले हामी बस्ने घर देखेकै छस्, त यहाँ गेटसम्म आइदिनु, यति ठुलो गुण त लाउँदैछस्, अब त्यति अर्को गुण लगाइदे प्लिज। त यहाँ गेटसम्म आइज न ल।
म आउँथेँ कान्छी, तँ बस्ने घरको गेटसम्म मात्रै होइन, तेरो कोठामै आउँथेँ। तर के गर्नु, त्यो तेरो साउको बाउ भनाउँदो छैन हो, त्यसले मलाई देखिसहन्न। अनि म त्यहाँ आएको थाहा पाएँ भने त्यसले मलाई कुटेर लखड्दैन त अनि। त्यही भएर तँ आइज कान्छी, ल ल आइहाल, छिटो आइहाल त।
ल ल ल, म आइहालेँ।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
हेलो
सलिना, तँ त कहीँ पनि छैनस् त, कहाँ हो के त?
तँ तेरो घरबाट निस्केर सिधै आइज, म बाटोमै उभिरहेको छु।
तँ पनि यता आउँदै गर्नु, यति राति यो बाटो अलि सुनसान छ, मलाई डर लागिरहेछ। अलि यतै आइज न, फेरि छोरी सुतिरहेछ, छोडेर आएछु के म, त्यही भएर प्लिज अलि यता आइज न है।
कान्छी, मैले तँलाई अघि नै भनिसकेँ त, म तँ बसेको घर नजिक आउन मिल्दैन के? झन् तँलाई सहयोग गर्छु भनेर यति ठुलो प्रमाण दिन लागिरहेको छु, तँ चाहिँ न्यु खोजेर बसिरहेछस्। छिटो आइज,
सलिना,
आइस।
हेर, तैँले मलाई यति ठुलो सहयोग गर्न लागिस्, म एकदमै खुसी छु। पहिला पहिला मैले तँलाई तँ मेरो श्रीमानसँग अलि बढी नै नजिक भइस् भनेर कस्ता कस्ता वचनहरू लाएँ, तँसँग रिसाएँ। के गर्नु, एउटी श्रीमती भएका नाताले रिस उठिहाल्यो। ती सबै कुराहरूको लागि माफ गरिदे। अनि के प्रमाण छ मलाई दिएन, दिइहाल्न। बच्चा छोडेर आएकी छु, कस्तो मन आत्तिरहेछ।
मलाई थाहा छ कान्छी, तैँले सानी नानी ओछ्यानमा छोडेर आएकी छस्। हेर, तँलाई कति धेरै पिर छ है कान्छी, तर तँ पिर नगर कान्छी। अब सागर मेरो बच्चैदेखिको साथी, यस्तो परेको बेलामा मैले तँलाई सहयोग गर्दिनँ होला त? त्यही भएर त तँलाई प्रमाण दिनको लागि भनेर यसरी राति राति फोन गरेर बोलाएको छु।
तैँले धेरै ठुलो सहयोग गरेकी छस्, मैले बुझेकी छु। छिट्टो प्रमाण दिइहाल्न, म गइहाल्छु।
हेर्न कान्छी, सागरका यति धेरै दुश्मनहरू रहेछन्, ती दुश्मनहरू सागरलाई फसाउनलाई लागि परेका रहेछन् भन्ने कुरा सबै मैले पत्ता लगाइसकेँ। हेर, त्यही भएर आधा रातसम्म यति राति केटी मान्छे त्यत्रो ठुलो प्रमाण हातमा लिएर बस्दाखेरि रिस्क नै होला जस्तो लाग्यो मलाई। त्यही भएर मैले प्रमाण छिटछिटो गएर कोठामा छोडेर आएँ कान्छी। यसो गर्न कान्छी, तँ मेरो कोठामा अहिले हिँड, म तँलाई प्रमाण दिइहाल्छु र तँ पनि एक्लै आउन डराउलिस्, म तँलाई यहीँसम्म छोड्न आउँछु कान्छी। आइज, बरु ढिलो नगर कान्छी, छिटो हिँड, छिटो।
सलिना, तँ यो के गर्दैछस्? मेरै साथमा प्रमाण छ, आइज दिन्छु भनेर मलाई यति राति बोलाएर तँ फेरि अहिले कोठामा लान खोज्दैछस्? तँसँग यदि प्रमाण साँच्चै छ भने यहीँ साथमा छ, छैन भनेदेखि तँसँग प्रमाणै छैन। तैँले मलाई दुःख दिन यो सब गरेकी होस्। खुर्क छ भने दे, नत्र म जान्छु।
के कान्छी, तँलाई मेरो विश्वास लाग्दैन भने के?
अहिले आएर मलाई विश्वास लागेन। तैँले किन तडपाइरहेको छस् मलाई?
मैले तँलाई तडपाएको होइन के कान्छी, झन् तँलाई यस्तो परेको छ भनेर यत्रो सहयोग गरिरहेको छु। धरो धर्म कसम कान्छी, मैले छोडेरै आएको हो कि कोठामा प्रमाण। तँ आउन ढिला गरिस् नि त। अनि
म आउँदै थिएँ त, तैँले यति चाँडै त्यो प्रमाण किन घरमा पुर्याउनु परेको? मलाई तेरो विश्वास लागेन। भइगयो, तँसँग प्रमाण छैन। ठिक छ, म जान्छु।
तँलाई मेरो विश्वास छैन होइन? पहिला मेरो कोठामा हिँड, प्रमाण हेर, अनि विश्वास गर्ने नगर्ने तेरो हातको कुरा। ल हिँड छिटो हिँड्न।
कसम तँसँग प्रमाण छ।
धरो धर्म कसम प्रमाण छ भने के कान्छी, तँलाई यस्तो बेलामा अनि म यस्तो कुरा गर्छु होला त? हुँदै नभए किन भने के कस्तो विश्वास नगरे कि? ल ल, विश्वास नगरे नगर, तेरो पहिल्यै जिन्दगीभरि जेलमा सडाएर राख, म गएँ जा।
म के गरौँ, यो प्रति शङ्का पनि लागिरहेको छ। यसले मेरै घर नजिक भएको घटना रहेछ भन्दा कतै योसँग प्रमाण छ कि भन्ने आश पनि लागिरहेको छ। म के गरौँ, सहारालाई एक्लै छोडेर आएकी छु। कस्तो दोधार भएँ म, के गर्ने होला?
कान्छी, तैँले त सागरलाई खुब माया गरे जस्तो गर्थिस् होइन? तर अह, तेरो मनमा त सागरप्रति यति पनि माया रहेनछ।
झन् मसँग प्रमाण छ, मेरै गाउँमा घटेको घटना रहेछ भनेर यत्रो सबै प्रमाणहरू जुटाएर ल्याइदिँदा दिँदै पनि त मेरो कोठासम्म जान नसक्ने है। बिचरा त सागरले आफूले गर्दै नगरेको गल्तीको सजाय जिन्दगीभरि भोगेर बस्दा त खुसी हुन्छस् भने ठिक छ कान्छी, नलैजा प्रमाण, र म पनि तँलाई प्रमाण दिन्न। घरमा जा, आनन्दले सुतेर बस। होइन त अझै पनि के सोचेर बसिराखी छस् के कान्छी? हेर, म तँलाई फेरि पनि भन्छु, यदि तँलाई सागरको माया छ र सागरलाई निर्दोष साबित गराउन मन छ भने हिँड्के मसँग लैजा भने प्रमाण। छिटो आइज त, छिटो आइज, आइज, छिटो आइज, आइज न भने के कान्छी?
सलिना, मलाई किन किन तँप्रति शङ्का लागिरहेछ? हेर, मलाई नढाँटी भन्, तैँले मेरो यो कमजोर अवस्थाको फाइदा उठाउन खोजिराखी त होइनस् नि?
हे ईश्वर, मैले के तेरो कमजोर अवस्थाको फाइदा उठाउने हो र भने के? झन् यो कमजोर अवस्थाबाट चाहिँ उकास्न खोज्दैछु भने तैँले मेरो कस्तो विश्वास नगरी के कान्छी? म तँलाई विश्वास दिलाउनलाई के गरौँ भन् त? कसको कसम खाम? मेरो बाबुआमाको कसम, यो धरतीको कसम, यो आकाशको कसम। बरु तँलाई चाहिँ अलिकति पनि तेरो सागरको माया छ जस्तो चाहिँ मलाई लागेन। फेरि पनि तँलाई सागरको होइन, तेरो छोरीको पनि माया छैन होइन? छोरी रुँदै होली, छिटो हिँड्न प्रमाण लिएर गइहाल भने आइज छिटो, ले यो फोन मैले छिटो आइज।
नरौ न नरौ नरौ
अति नै रोए, अति नै रोए। त्यसलाई त मैले जानेको छ। राति पछि आफू साथमा हुँदा हुँदै पनि त्यो बच्चालाई यसो दुध चुसाएर सुताउनु पर्दैन त।
नरौ नरौ
खै नभए रहेछ नि र पनि।
सारा नरौ न नरौ। म अहिले आइहाल्नुहुन्छ कि एकछिनमा आउनुहुन्छ हस्, नरोइकन बस त सारा, नरोइ बस न, म आउनुहुन्छ कि बाबा मम्मी आउनुहुन्छ। नरौ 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 नरौ।
सन्तोष, तँ यति राति दाइ नभएको बेलामा भाउजूको कोठामा किन आएर बसेको बाबु, किन आएर बसेको भन् त?
भाउजू नै हुनुहुन्न आमा।
होइन, के नचाहिँदो कुरा गर्छ यो? रात दिन भाउजू भाउजू भनेर मरिमेट्दिस् त।
नरौ।
होइन, कुरो अर्कै छ कि क्या हो? म आएको थाहा पाएर भागेकी हो कि क्या हो त्यो?
आमा तपाईँले के भन्न खोज्नु भएको?
अनि यति राति त्यो कहाँ गई त?
नरौ। मलाई के थाहा त आमा, म त यहाँ छोरी रोएको सुनेपछि किन रोएन भनेर आउँदाखेरि भाउजू यहाँ हुनुहुन्न रहेछ, टोइलेटतिर पनि हुनुहुन्न, कहीँ पनि हुनुहुन्न, त्यही भएर छोरी खेलाएर बसेको। जे पाए त्यही बोल्नुहुन्छ। सारा नरौ न नरौ नरौ,
सीताराम, मैले यो जस्तो मान्छे त यो सारा विश्व ब्रह्माण्डमा देखेकै थिइनँ।
अहिले आउनुहुन्छ।
ए सन्तोष, तैँले खुब भन्थिस् नि मेरी भाउजू असल छिन् असल छिन् भनेर, देखिस् त? यति राति बिचरी यस्तो सानो बच्चा छोडेर हामीलाई थाहै नदिकन सुटुक्कै भागिछ। कहाँसम्म कि रहेछ त त्यो? पक्कै पनि त्यो कुनै न कुनै नाठो भेट्नै गएकी हो। हेर सन्तोष, तेरी भाउजू एक नम्बरकी पापिनी हो, त्यो मान्छे भन्न लायक पनि छैन, बुझिस्?
नरौ नरौ त नरौ न। आमा सत्य तथ्य नबुझिकन जे पाए त्यही नबोल्नुहोस्। यति सानी छोरीको अगाडि यस्तो यस्तो बोल्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? जानुहोस् आफ्नो कोठामा गएर बस्नुहोस्। अहिले छोरी निदाएपछि म तपाईँसँग आएर कुरा गर्छु। सारा नरौ हस्, मम्मी आउनुहुन्छ हस्, नरौ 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 नरौ।
के कुरा गर्छस् सन्तोष, तँ के कुरा गर्छस्? त्यसको सबै नालीबेली थाहा भइसक्यो मलाई। ठुङ्गाको मन भएकी मान्छे होइन, हामीलाई त आफ्नो बच्चा एकैछिन छोड्नमा लाग्दैन थियो, त्यसै आतुरी हुन्थ्यो। यो त हामीले थाहा पाउँछौँ भनेर बच्चा निदाएको बेलामा लुसुक्क नाठो भेट्न गइछ है।
आमा मैले भनिसकेँ त, म छोरी सुताएर आएर तपाईँसँग कुरा गर्छु भनेर। जानुहोस् तपाईँ आफ्नो कोठामा गएर बस्नुहोस्।
ल ल ल।
सारा नरौ हस्, नरौ नरौ। अब एकछिनमा मम्मी आउनुहुन्छ अनि सुत्ने हामी हस्। नरौ नरौ लु, ओ नरौ न नरौ नरौ। के गर्ने भन त लु। हे भगवान्, हाम्रो परिवारमा यो के हुन लाग्यो? यति सानी छोरीलाई छोडेर भाउजू कहाँ चाहिँ जानुभयो होला त?
कहाँ कहाँ, तर जहाँ मैले तँलाई ल्याएको छु नि कान्छी, त्यो तेरा आफ्ना मान्छेहरू कसैले पनि पत्ता लाउन सक्दैन। मैले तँलाई यहाँ ल्याउनुको उद्देश्य तँलाई दुःख दिनु होइन र तँलाई कुटपिट गर्नु पनि होइन। अब म तँलाई दुःख दिने काम, यो कुटपिट गर्ने काम केही गर्दिनँ कान्छी, तर तँलाई बन्धक बनाएर राख्छु, बुझिस्?
सलिना, तैँले जे गरिरहेकी छस् ठुलो गल्ती गरिरहेकी छस्। तँलाई मेरी छोरीको आँसु लाग्नेछ। यति राति त्यो बच्चा एक्लै छ कोठामा, मलाई खोजेर ऊ कति रोइरहेकी होली। सलिना, तैँले ठुलो गल्ती गरिस्। तँ एक दिन नमजाले पछुताउनेछस्।
पछुतो त तँलाई हुन्छ कान्छी। हिजो बितेका दिनहरूमा तैँले मलाई कस्तो व्यवहार गरेकी थिइस् एकचोटि सम्झी त। हो, तैँले मलाई हिजोका दिनमा जस्तो व्यवहार गरेकी थिइस् नि, हो त्यस्तै व्यवहारको लागि पछुतो अब तँलाई हुन्छ कान्छी, मलाई होइन। हिजोका दिनहरूमा तैँले तेरो घरबाट मलाई कसरी निकालेकी थिइस्, सागरको मनबाट मलाई कसरी निकालेकी थिइस्, बच्चैदेखि मलाई माया गर्ने मेरो साथीको मनबाट, मलाई हरेक सुख दुःखमा साथ दिने मेरो सागरबाट तैँले मलाई कसरी अलग्याएकी थिइस्, याद छ तँलाई? आज सागरले मेरो अनुहार हेर्न चाहन्न, यो सब तेरो कारणले गर्दा भएको हो कान्छी। जब मेरो सागरले मेरो अनुहार हेर्न चाहँदैन भने अनि तेरो अनुहार चाहिँ म किन हेर्न दिउँ भन् त? सड्छ अब तेरो सागर, जेलमा सड्छ। साँच्ची सागरलाई के के कुराको आरोप लागेको छ रे, याद छ तँलाई? बलात्कार, हत्या, लागु पदार्थ ओसर पसर, लागु पदार्थ सेवन, बाफरे बाफ, के के हो के के। मेरो आँसु लागेको हो कान्छी सागरलाई, र तँलाई पनि मेरो आँसु लागेको हो, बुझेस्?
आँसु त त्यसको लाग्छ जो निर्दोष हुन्छ, तर तँ त दोषै दोषले भरिएकी छस्। तेरो आँसुले कसैलाई पनि असर गर्दैन। तेरो आँसुले यदि कसैलाई असर गर्छ भने त्यो तै होस्। कसैलाई दुःख दिन नपाउँदा, कसैको घर बिगार्न नपाउँदा, कसैको श्रीमान खोज्न नपाउँदा झरेका ती आँसुले तँलाई नै पोल्छ, तँलाई नै असर गर्छ। एउटी दुधे बालका छोरीको अङ्गालोमा सुतिरहेकी एउटी आमालाई अनेक आश देखाएर गलत आरोपहरूले फसाएर फसिरहेको मेरो श्रीमानलाई निर्दोष साबित गर्ने अनेक प्रमाण छ भनी भनी यहाँ बोलाएर यसरी राखेकी छस्। तँलाई तैँले गरेको यो पापको लागि ईश्वरले कहिल्यै माफ गर्नुहुने छैन, कहिल्यै माफ गर्नुहुने छैन। मेरो छोरी कति रोइरह, छोड्दे मलाई, मलाई जान दे, मलाई खोल्दे प्लिज, मलाई खोल्दे। तँमा अलिकति दया माया बाँकी छ, तँमा अलिकति मानवता बाँकी छ भने मलाई यहाँबाट जान दे सलिना। तँलाई मसँग रिस उठे पनि मेरी त्यति सानी छोरीसँग के रिस भन् त? तँ त उहाँकी बच्चादेखिकी साथी होस्, उहाँले तँलाई कति धेरै सहयोग गर्नुभएको छ। उहाँ यसरी झुटो आरोपमा फसिरहँदा तँलाई अलिकति उहाँप्रति दया माया लागेको छैन? तैँले सोचेकी होलिस् म यहाँबाट गएपछि तैँले मलाई के के गरिस् सबै कसैलाई भनेर तँलाई अप्ठ्यारोमा पार्छ कि भनेर। म त्यस्तो केही गर्दिनँ। मलाई अहिले जान पाए, मेरो छोरीको अँगालोमा सुत्न पाए पुग्छ। मलाई जान they please Salina, भोलि उहाँको अदालतमा पेशी छ, म जसरी पनि अदालतमा उपस्थित हुनुपर्छ। उहाँ कति धेरै आत्तिनु भएको छ, उहाँलाई कति तनाव भएको होला। भोलि अदालतमा पनि उहाँले मलाई देख्न पाउनु भएन भने उहाँलाई झन् गाह्रो हुन्छ। सलिना, बिन्ती छ प्लिज, म तेरो खुट्टै ठोक्छु, मलाई छोड्दे।
छोड्ने भएदेखि यति राति यत्रो बहाना बनाएर म तँलाई यहाँ ल्याउँथेँ?
अनेक बहाना बनाएर छोरीको कुरा निकालेर मेरो मन पगालेर म यहाँबाट उम्केर जाउँला भनेर नसोच कान्छी, अब त फसिसकिस्।
चुप! म होइन त फसेकी छस्, तर आफै फसेको कुरा तैँले आफैले थाहा पाउन सकेकी छैनस्। हेर, खुरुक्क मलाई छोड, नत्र तँलाई ठुलो पछुतो हुनेछ। हेर, छिटो छोड्दे मलाई, मलाई छोड्दे।
कति चिच्याउँछस् हँ, कति चिच्याउँछस् त? यहाँ जति चिच्याउँछस् तँलाई त्यति नै तँलाई घाटा हो, बुझिस्?
घाटा मलाई होइन तँलाई हुन्छ, बुझिस्? मैले भनेको मान, खुरुक्क मलाई छोड्दे। मेरी छोरी यति राति कति चिच्याइरहेकी होली, मलाई कति खोजिरहेकी होली। मेरी छोरीका त्यो आँसुले नि तँलाई यति पाप लाग्नेछ, यति पाप लाग्नेछ, तैँले काहीँ पनि बाटो पाउने छैनस्, बुझिस्? खुरुक्क मलाई छोड्दे। मलाई तैँले छोडिनस् भने नि तेरो र सरको सम्बन्ध बिग्रिने पक्का छ। सरले तैँले मलाई यहाँ यसरी राखेको कुरा थाहा पाउनु भएपछि नि तँलाई कुनै पनि हालतमा स्वीकार्नु हुने छैन। सरसँग बिहे गरेर खुब मोज मस्ती गरेर बन्दोबस्त गरेर जीवन जिउँछु भन्ने जुन सपना देखेकी छस् नि, त्यो सपना तेरो चाँडै नै चकनाचुर हुनेछ। खुरुक्क मलाई छोड्दे, छोड्दे भनेको।
चुप लाग कान्छी, चुप।
चुप, चुप, छोड मलाई। मलाई बचाऊ।
चुप। कति बोल्छस् हँ कान्छी, कति बोल्छस्? अझ सरको र मेरो सम्बन्ध सिद्धाउने होइन, सरको र मेरो सम्बन्ध होइन, अब तेरो र सागरको चाहिँ सम्बन्ध सिद्धिन्छ। यहाँ हेर, त मेरो हुनेवाला श्रीमानसँग कसरी नारिँदै टाँसिएर अँगालोमा बाँधिएकी थिइस्, यसको सबै फोटो र भिडियो मैले बनाएर राखेकी छु कान्छी। अब त्यो सागर जेलबाट निक्लेपछि मैले सागरलाई यो फोटो भिडियो सबै देखाएर, हेर सागर, तिमी जेलभित्र हुँदा तिम्री कान्छी श्रीमती कसरी छट्टाउँदै साउसँग लागेकी थिई भनेर अनेक देखाएर सागरको म दिमाग बुढिदिन्छु। अनि त तेरो र सागरको डिभोर्स, त्यसपछि सागर मेरो हुन्छ कान्छी, मेरो, बुझेस्?
हुन्छ हुन्छ हुन्छ, उहाँ र तेरो म बिहे नै गरिदिन्छु। यो सबै देखाएर उहाँ र मेरो सम्बन्ध छुटाइदिनु, मलाई केही समस्या हुँदैन। पहिला उहाँलाई जेलबाट छुटाएर बाहिर निकाल्न दे, त्यसपछि मै तँसँग उहाँको बिहे गराइदिन्छु। सरले मलाई लडेको बेला उठाउँदाको फोटो भिडियो बनाएर ठुलो काम गरिछस्। मलाई छोड्दे, अहिले मलाई जान दे, म तेरो इच्छा पुरा गरिदिन्छु। मेरो श्रीमानसँग तेरो बिहे गरिदिन्छु, मलाई जान दे प्लिज, छोड्दे।
तेरो श्रीमानसँग तैँले मलाई बिहे गरिराख्नु पर्दैन, अब तँलाई मारेर म आफै तेरो श्रीमानसँग बिहे गर्छु, बुझेस्?
सलिना, सलिना मलाई छोड्दे, सलिना मलाई छोड्दे, मलाई जान दे प्लिज।
तँलाई मैले छोड्नको लागि समातेर राखेको होइन कान्छी, तँलाई छोड्नको लागि समातेर राखेको होइन।
ओइ आया, ओइ छोड्दे, छोड, छोड भनेको। सलिना प्लिज छोड्दे मलाई, मलाई छोड।
तिमीले मेरो हुनेवाला श्रीमानसँग नारिने होइन त, टाँसिने होइन, अँगालो हाल्ने। तँलाई आइज आइज।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः।
किन होला बहिनीको फोनै लाग्दैन? झन् आज ज्वाइँलाई अदालतमा पेश गर्ने दिन, बहिनीलाई लिन आउँछु भनेको थिएँ, फोनै लाग्दैन। घरमै जानु पर्यो।
सन्तोष, लौ हेर त बाबु, त्यति राति हामीलाई थाहै नदिकन बच्चा छोडेर हिँडेकी मान्छे यतिखेरसम्म पनि आएकी छैन। पक्कै पनि त्यसलाई त्यो घर छोडेर हिँडेको कुरा हामीलाई थाहा भइसक्यो भन्ने पत्तो भयो, नत्र त्यो लुसुक्क राति 2-3 बजीतिर आएर सुटुक्क सुत्ने थिए। पक्कै पनि त्यसले तैँले यहाँ बच्चा खेलाइराखेको देखी कतैबाट, अनि त्यो फर्केर बेपत्ता भई। अब त्यसलाई यहाँ आएर मुख देखाउने हिम्मत छैन। त्यही भएर नआएकी हो त्यो। यस्तै गर्दा गर्दै कहिल्यै पनि आउँदिन। अब एकैचोटि सागर गाउँबाट आएपछि अब सागरलाई के के भनेर फास्लाङ फुस्लुङ पारिहाल्छ। अब उसले जे भने पनि सागरले पत्याइहाल्छ, अनि पहिलाको जस्तै बुढाबुढी ट्याप्पै हुन्छ अनि बस्छ। मेरो सोझो छोरालाई फसाएर उन्नति प्रगति हुन दिएन, कहीँ नपकी अलक्षिणी रहेछ। कठै मेरी यस्ती बालखा नातिनीको के दोष थियो होला र? त्यस्तो राति बिच छोडेर हिँडी। नातिनी त साह्रै अभागी रहेछस्। त्यस्ती आमाको कोखबाट जन्म लिएर यो संसारमा आइस। चाहियो भनेर कहाँ पाइयो र नातिनी, कहाँ पाइयो र? तेरी आमा कहीँ नपकी अलक्षिणी निष्ठुरी रहेछ।
भइगयो नि त आमा, अब यति सानी बच्चीलाई सुनाएर उसले केही बुझ्ने होइन, चुप लाएर बस्नु।
कुन चाहिँ होला त घर? अस्ति नै बहिनीलाई यतै छोडे जस्तो लाग्थ्यो, कसरी पत्ता लगाउने होला त खै? एक्सक्युज मी, तपाईँलाई यो कान्छी बस्ने घर थाहा छ?
खै सर, म त यहाँको नयाँ हो, थाहा भएन त।
हस्, धन्यवाद। एक्सक्युज मी, यता कान्छी बस्ने घर कहाँ हो थाहा छ तपाईँलाई?
के हो यो हुस्दिग्रे त आज घरमै आइपुगेछ त।
के सोच्नु भएको हो? थाहा छ भने भन्नुहोस् न, मलाई अलि हतार थियो।
हतार त भइहाल्छ नि, तिमीहरू जस्ता मान्छेलाई हतार नभए अरू कसलाई हुन्छ हतार? किन चाहियो? कान्छी मेरै घरमा बस्छ।
ए हस्, धन्यवाद। अनि घर चाहिँ कुन हो?
जुन घरमा भए पनि तँ भुस्तिग्रे स्वाँसलाई किन चाहियो? हँ, किन चाहियो? गाडीमा ल्याएर बाटो बाटोमा कान्छीलाई त छोड्थिस् छोड्थिस्, अब हुँदा हुँदा तँ घरमै भेट्न आउन थालिस्। मेरो घरमा यतिसम्म लापरवाही चाहिँ हुन दिन्न म। अहिले त्यो कान्छीको बुढो घरमा छैन, कुनै के केसमा परेर चौकीतिर गएको छ। बुढो नभएको मौका पारेर त्यो कान्छी छचन्काएर को कोसित हिँडिरहेछ, त्यसमा तँ भुस्तिग्रे स्वाँट पनि पर्छस्। तिमीहरूको चर्ती कला अन्तै कतै गएर देखाउनु, मेरो घरको वरिपरि होइन। गइहाल त यहाँबाट, गइहाल, नत्र भेट्लास् तैँले, जा।
तपाईँको उमेर त धेरै भए जस्तो देखिनुहुन्छ, तर उमेर बढ्दा तपाईँको बुद्धि चाहिँ घटे जस्तो लाग्यो मलाई। कतिपय कुराहरू आफ्नै आँखाले देखेको पनि सत्य नहुन सक्छ, त्यसैले कसैको बारेमा बोल्नु अगाडि सत्य तथ्य बुझेर मात्रै बोल्ने गर्नुहोस्। एउटा महिला र पुरुषसँग हिँडेको देख्ने बित्तिकै उनीहरूको सम्बन्धलाई गलत बुझ्नु अगाडि र केही बोल्नु अगाडि धेरै पटक सोच्ने गर्नुहोस्।
सारा, तिमीलाई कका के के आउँछ? लु सुनाउ त।
मेरो बाबा, मेरो नातिनीको स्वरै दबिसक्यो रुँदा रुँदाखेरि।
कसलाई सोध्ने होला? कान्छीको फोन पनि लाग्दैन, बोलाउनै पर्यो जस्तो। कान्छी बहिनी,
अनि खखानी भन हस्, लु भन त।
कान्छी बहिनी, कान्छी बहिनी,
सन्तोष, कुन चाहिँ केटाले कान्छी कान्छी भनेर बोलाउँदैछ।
को आउनुभयो होला त? एकचोटि हेरेर आउनु त आमा जानु।
कान्छी
ल ल, म हेरेर आउँछु है बाबा, म हेरेर आउँछु आज।
बहिनी,
ल सारा, हामी फेरि पढेर बस्ने हस्। ल अब खखाबाट फेरि भन त।
कान्छी बहिनी, कान्छी, कान्छी बहिनी।
ओ बाबु, के गर्न खोजेको हौ तिमीले? होइन, अलिकति लाज लाग्दैन? रातभरि पनि आफैसँग लगेर राख्ने अनि बिहान चाहिँ आफूलाई खुब चोखो साबित गर्नलाई हाम्रै घर अगाडि आएर कान्छी कान्छी भन्दै बोलाउने। राति नै देखि छैन कान्छी त, तिमीसँगै होली नि, अनि किन यहाँ आएर बोलाएको?
होइन, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ अनि को हो तपाईँ?
के नबुझे जस्तो गरे? त्यो कान्छीकी सासु हुँ म। बालखा दुधे बच्चा छोडेर राति नै घरबाट निस्केर गएकी छ। मेरो छोरो गाउँ गएको छ। छोरो गाउँ गएको मौका छोपेर त्यसले आफ्नो चरित्र कस्तो हो भन्ने कुरा छर्लङ्गै देखाइसक्यो हामीलाई। अस्ति नै पनि कति दिनसम्म विपत्ता भएकी थिए, अहिले पनि बालखा बच्चा छोडेर राति नै निस्केर गएकी छ। होइन, के हो तिमीहरूको सम्बन्ध? भन मलाई खुरुक्क। मेरो बालखा नातिनीको बिजोग बनाउन पाइँदैन।
तपाईँ जस्तो घटिया सोच भएको हजुरआमा भएपछि नातिनीको बिजोग हुने भइगयो नि। म कान्छीको मित दाइ हुँ। आफ्नो छोराको जीवनमा कस्तो घटना घटिरहेको छ भन्ने कुरा थाहा छैन जस्तो छ तपाईँलाई। हुन त तपाईँलाई थाहा भएर पनि के नै गर्न सक्ने हो। कान्छी कहाँ छिन् भन्नुहोस्, उनलाई लिएर आज म अदालत जानु छ।
सीताराम, लौ हेर त, अब बहिनी बहिनी भनेर साइनो लगाएको, अनि अदालतमा चाहिँ अनि के गरेर लाने? ए मेरो छोरासँग त्यो कान्छीको छोडपत्र गराउन लाने? ए लौ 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 गराइदेऊ बा, गराइदेऊ, हामीलाई पनि छोडपत्र गराइदेऊ भने आनन्दै हुन्छ।
हे भगवान, कान्छी कहाँ छिन् त्यो चाहिँ भन्नुहोस् न मलाई। म तपाईँ जस्तो मान्छेसँग डिस्कस गरेर बस्न चाहन्न। कहाँ चाहिँ खोज्ने होला त? कान्छी, कान्छी,
सर, तपाईँले भाउजूलाई बोलाएको बोलाइ हुनुहुन्थ्यो। म छोरी हेरेर बसेको भएर आमालाई पठाएको, आमाले केही भन्नु भएन। भाउजू त हिजो बेलुकादेखि घरमै हुनुहुन्न। आमा, तपाईँ माथि गएर बस्नु, जानु छोरीसँग जानु न, माथि गएर बस्नु क्या, एक्लै छिन् छोरी।
हेर्नुहोस् न, कान्छीको फोन नै लागिरहेको छैन। आज ज्वाइँलाई अदालतमा उपस्थित गराउने कुरा छ। म पनि बहिनीलाई लिएर अदालत जाउँ भनेको भेट्नै सकिरहेको छैन कान्छीलाई। तर यो टोलमा त बहिनीको बारेमा जसले पनि नराम्रो मात्र कुरा गर्दा रहेछ। कस्तो घटिया सोच भएको मान्छेहरू बस्ने रहेछन् यहाँ।
यस्तै हो सर, दाइको जीवनमा यस्तो घटना घटेको कुरा हामीले आमालाई थाहा दिएका छैनौँ। त्यही भएर आमाले भाउजूलाई गलत बुझिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ पक्कै पनि भाउजू दाइलाई निर्दोष साबित गराउने केही प्रमाण भेटिन्छ कि भनेर जानुभएको हो कि जस्तो लागिरहेछ। तर जानुभन्दा अगाडि हामीलाई भन्नुभएर जानुभएको भए हामीलाई ढुक्क हुन्थ्यो। भन्दै नभनी राति नै हिँड्नु भएछ। अब फोन पनि लाग्दैन, त्यही भएर तनाव भइरहेछ।
मैले पनि बहिनीलाई भनेकै थिएँ, तिम्रो ज्यानमाथि पनि खतरा हुन सक्छ, कतै बाहिर ननिस्किनु भनेर। मैले भनेको नमानेर कहाँ चाहिँ गइन् होला त? बाबु, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले भान्जीको राम्रो रेखदेख गर्नुहोस्, बहिनीलाई म खोज्न जान्छु।
हो त्यो भुस्तिग्रे होइन? ए बाबु, कुरो के हो? मैले केही बुझिनँ त।
तपाईँले बुझेर चाहिँ के गर्नुहुन्छ आमा? तपाईँलाई अरूलाई नराम्रो सोच्न, गाली गर्न बाहेक अरू के आउँछ? बिचरा भाउजूको दाइलाई के के भनिदिनु भएछ।
त्यो दाई होइन क्या, दाई भनाउँदो चाहिँ हो।
म चुप लाग्नु आमा तपाईँ, कुरै नबुझे अरूलाई जे पाए त्यही नभन्नु, बोल्ने बेला अलिक विचार गरेर बोल्नु। सारा आऊ हामी बाहिर जाने हस्।
सीताराम, सबैले दोष जति मैलाई थुपार्छन्। गर्ने बेला त्यसको भाउजूले सबै गल्ती गर्छ, दोष चाहिँ मैलाई दिन्छ।
हे ईश्वर, मेरी बहिनीलाई कसैले अप्ठ्यारोमा पारेको नहोस्, तर अप्ठ्यारोमा पनि कसले पार्न सक्छ? तिनै दुईटी थिए, तिनीहरूलाई पनि मैले चौकीमै पुर्याएको छु। बहिनीलाई अप्ठ्यारोमा पार्न अरू कसले सक्छ? हुन त त्यो सालो बनाउँदो पापीको काम पनि हुन सक्छ। केही गरी बहिनी पत्ता लागिन् भने त्यो पनि एकैचोटि पत्ता लाग्न सक्छ। तर कहाँ खोजौँ म मेरी बहिनीलाई? पहिला बहिनी पनि हराएको कुरा प्रहरीलाई खबर गर्नु पर्यो। हेलो।
हेलो।
सलिना, म एउटा सानो काम परेर घर बाहिर निस्किएको थिएँ। तिम्रो कोठाको नजिक नजिक छु, अब यही बेलामा तिम्रोमा आउँ कि भनेर नि।
हो र सर, तपाईँ कहाँ हुनुहुन्छ? म त्यहीँ आउँछु नि।
तिमी यहाँ आउने होइन, म नै तिम्रो कोठामा आउँछु।
होइन होइन, म नै हजुरलाई भेट्न आउँछु।
सलिना, मैले तिमीलाई नयाँ कोठामा सारिदिएपछि त्यो कोठामा बसेर एकपटक राम्रोसँग गफ गर्न पनि पाएको छैन। अब आफैले सारिदिएको कोठामा मलाई नै आउन नदिने भयो है तिमीले।
त्यस्तो होइन सर, त्यस्तो होइन।
अनि कस्तो हो त?
तपाईँलाई दुःख होला भनेर नआउनु मात्रै भनेकी हो कि सर।
तिम्रो कोठामा आउन मलाई के को दुःख?
होइन होइन, तपाईँलाई दुःख हुन्छ सर। तपाईँ कहाँ हुनुहुन्छ भन्नु त, म त्यहीँ आउँछु।
सलिना, आज के भएको छ तिमीलाई? पहिला पहिला सधैँ कोठामा आइदिए हुन्थ्यो जस्तो गर्ने मान्छेले आज चाहिँ नआइदिए हुन्थ्यो जस्तो गरिरहेछौ। मलाई तिमीसँग केही सिरियस कुरा गर्नु छ।
अनि सिरियस कुरा किन चाहिँ कोठामा बसेर गर्नु पर्यो त? म बाहिरै आउँछु, बाहिरै बसेर गरौँला नि सर।
सलिना, आज तिमी किन यस्तो कुरा गर्दैछौ? फोन राख, म आउँछु। मान्छे।
Sir, sir. ला, अब मैले कान्छीलाई कहाँ लुकाउने होला?
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै tap tap send app download गर्नुहोला।
हेलो।
सर, कान्छी बहिनीको त फोन पनि लाग्दैन। आज सागर भाइलाई सहर लिएर आउँदैछन्, के भयो कुरो, केही पत्ता लाग्यो?
जो माथि शङ्का थियो प्रहरीले उनीहरूलाई पक्राउ गरिसकेको छ। तर यहाँ अर्को एउटा समस्या थपिएको छ।
कस्तो समस्या?
हेर्नुहोस् न, कान्छी कहीँ पनि छैनन्। हिजो रातिदेखि उनी बेपत्ता छिन्। हुन त मैले प्रहरीलाई खबर गरिसकेको छु, तर तपाईँले यो कुरा चाहिँ ज्वाइँलाई नभनिदिनुहोस् है, फेरि उहाँलाई झन् तनाव हुन्छ।
हस् हजुर हस्। यो के हुन लागेको हो? भाइ यस्तो अवस्थामा हुनुहुन्छ, त्यो माथि कान्छी बहिनी पनि बेपत्ता भनेपछि कान्छी बहिनी र सागर भाइमाथि कसैले ठुलो षड्यन्त्र गरिरहेका छन् कि जस्तो लागेको छ मलाई। अब तपाईँ नै हुनुहुन्छ भाइ र बहिनीलाई यो समस्याबाट मुक्त गर्न सक्ने। म त हजुरकै भरमा छु हजुर। चाँडोभन्दा चाँडो बहिनी पत्ता लागेको खबर सुन्न पाऊँ है हजुर। अब सबैजना अदालतमै भेटौँला नि है।
हस् हस्। ओ my God, अब मैले बहिनीलाई कहाँ भेट्ने होला?
कोठामा मैले अघि नै तिमीलाई तिम्रो कोठामा आउँदैछु भनेर भनेको थिएँ त। अब तिमी फेरि बाहिर आएर बसेकी रहेछौ। जाउँ एउटा कोठामा। के हेरिराखेको? जति हेर्नु परे पनि कोठैमा गएर हेरौले। जाउँ
कोठामा नजाम,
जाउँ न, जाउँ हिँड।
कोठामा नजाम के प्लिज।
किन नजाने? कोठैमा भेट्न भनेर आएको, यसरी बाटोमा बसेर हुन्छ त? ल जाउँ।
होइन के, यहीँ बसेर कुरा गरौँ न। अब हजुरलाई यहाँ बस्न पनि अप्ठ्यारो लाग्यो भने यसो बाहिरतिर कतै अलि राम्रो ठाउँमा बसेर कुरा गरौँ। अब कोठाइमा त के जानु।
किन नजानु? हँ, आज तिमीले जुन व्यवहार देखाएकी छौ यसले गर्दा त मलाई कतिखेर तिम्रो कोठामा जाउँ भन्ने लागिरहेछ। अनि तिम्रो कोठामा जानै नहुने के छ त्यस्तो?
ला, मैले नलैजान खोज्दा उहाँको मनमा त शङ्का पलाए जस्तो छ। अब के गर्ने होला?
सलिना, के सोचिरहेछौ? आज के भइरहेछ तिमीलाई? सधैँभरि कोठामा आउनु आउनु भन्थ्यौ, आज फेरि म आफै जान लागिराखेको छु। किन रोक्दैछौ यसरी?
त्यस्तो त केही पनि होइन, घरबेटी दिदी मसँग अलि रिसाए जस्तो गर्नुभएको थियो। अब बिहे नभएकी केटी कोठामा यसरी केटा ल्याएर बस्ती रहेछौ भन्दै हुनुहुन्थ्यो, त्यही भएर मलाई अलि अप्ठ्यारो लाग्यो तपाईँलाई लान के।
ए हो र, तिम्रो घरबेटीलाई म तिम्रो हुनेवाला श्रीमान हुँ भन्ने कुरा त थाहा हुनुपर्ने। अब थाहा रहेनछ भने पनि ठिकै छ, म आज उहाँसँग राम्रोसँग कुरा गर्छु। अब हाम्रो छिट्टै बिहे हुँदैछ भनेर भनिदिन्छु। पिर नमान, यस्तो कुरा त मसँग खुलेर सेयर गर्नुपर्छ नि, लुकाएर हुन्छ त? ल डर नमान, जाउँ हिँडा।
सरी है, मैले आफ्नो मनको कुरा तपाईँसँग खुलेर सेयर गर्न नि सकिनँ, तर घरबेटी दिदी चाहिँ लास्टै रिसाउनु भएको छ मसँग। त्यही भएर म तपाईँलाई कोठामा लान चाहिँ सक्दिनँ। कोठा त जाँदै नजाऊँ,
कस्तो खालको घरबेटी हुनुहुँदो रहेछ। अब मान्छे लगाई लगाई कोठा खोज्ने म, कोठाको भाडा तिर्दिने म, अब मै आउँदा रिसाउने भन्ने पनि हुन्छ। आज मैले सम्झाएपछि घरबेटीले तिमीलाई कहिल्यै नराम्रो भन्नुहुन्न। ल हिँड जाउँ।
नजाउँ होला,
के खालको मान्छे होला, झन् उसैलाई सजिलो बनाउन खोज्दैछु। कहिले चापे
जानु र।
घरबेटी दिदी, घरबेटी दिदी।
हो, मैले त हजुरलाई भन्नै बिर्सेछु। साँच्चै घरबेटी दिदी त बाहिर पो जानु भएको छ क्यारे। अब दिदी नै घरमा नभएपछि के कुरा गर्नुहुन्छ? मलाई नि बाहिर गएर रमाइलोसँग कुरा गर्न मन छ, हिँड्न जाऊँ।
अहिले दिदी नभएर के भयो त, उहाँ आएपछि कुराकानी गरौँला नि। अब तिमीलाई बाहिर घुम्न जान मन लाग्छ, अब मलाई चाहिँ तिमीसँग बसेर गफ गर्न मन लागिरहेछ। त हिँड जाउँ। सलिना, आज तिमीसँग मलाई एकदमै रिस उठिरहेछ। आफ्नो हुनेवाला बुढालाई पनि यसरी कोठामा ल्याउन डराउने?
डराउनु परिहाल्यो नि। अनि तपाईँको र मेरो बिहे नै भएको छैन। बिहे नै नभएकी केटी, सिन्दुर पोते केही नलागी केटी मान्छेले यसरी कोठामा केटा ल्याएर बसेकी छे भनेर वरिपरि बस्नेले कुरा काट्दैनन्
भयो, अब डराउनु पर्दैन। म अब तिमीलाई यी सबै समस्याबाट टाढा राख्छु। तिमीलाई छिट्टै आफ्नी बनाएर घरमा भित्र्याउँछु।
हो र? बुवाले मान्नुभयो?
मलाई थाहा छ बुवाले त्यति सजिलै त मान्नुहुन्न, तर मैले मनाउने प्रयास गर्छु। हुन त केही कुरा भनिसकेको छु, तर मलाई चाहिँ यसरी हामी तडपिएर बस्नुहुन्न जस्तो लागिरहेछ, एक हुनुपर्छ जस्तो लागिरहेछ।
त्यही भने सर, मलाई पनि त्यस्तै लागिरहेछ। मलाई बरु अरू के पनि चाहिँदैन सर, यो नयाँ लुगा केही चाहिँदैन, ए म त यत्तिकै यही लुगा पनि बिहा गरिदिन्छु। अहिले गइहालौँ न सर, मन्दिरमा गएर सिन्दुर मात्रै हाल्दै नि हुन्छ सर, मलाई अरू केही चाहिँदैन। जान्छौँ अहिले जाउँ, जाउँ न।
पख न पख, कति हतार, एकैछिन बसौँ, गफ गफ गरौँ।
ओहो, तपाईँले यस्तो खुसीको कुरा सुनाउनु भयो, म त भित्रैबाट खुसीले कस्तो गदगद भएँ। गीत गीत गाउन मन लाग्यो सर मलाई त। गीत है, गीत सुन्नु है। पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले।
सलिना, के चालो हो तिम्रो यस्तो हल्ला गरे गरे? के गीत गाएको यस्तो? मलाई मन पर्दैन है।
यो हो, ए तपाईँले यो गीत मन परेन भनेपछि तपाईँलाई यो गीत मन परेन, तपाईँलाई मनपर्ने गीत गाइहाल्छु नि। यो माया के होला तिमी नै हौ मेरो बेहुला,
सलिना,
तिमी नै हौ मेरो बेहुला बेहुला।
सलिना, चुप।
चुप लाग्ने? कहाँ चुप लाग्ने?
चुप लाग्नै भएन नि। कि त मलाई अहिले भर्खर मन्दिरमा लएर सिन्दुर हाल्नु, तपाईँको घरमा लएर भित्रै हाल्नु, अनि मात्रै चुप हुन्छ मुख, नत्र आज त म त खुसीले गद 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 भएको छु, चुप लाग्ने कुरै आउँदैन नि। ए भन्छ बाजाले पालि त मैले भन्चे बाजाले।
सलिना, सलिना, चुप लाग, खुरुक्क बस त, खुरुक्क बस त है, बस।
हजुर बस्ने बस्नै हुन्न नि, बस्ने कुरै हुँदैन क्या सर, बस्नै भएन, बसेर त हुँदै हुन्न। जानु न जानु, सिन्दुर हाल्न गइहाल्नु छिटो।
सलिना, त्यहाँबाट के आवाज आइरहेछ?
आवाज? के को आवाज आउँछ र? यहाँ केहीको आवाजै आउँदैन। आवाज आउने एउटा केही ठाउँै छैन, म आएकै छैन भने तेरिका अघिसम्म मलाई खुस्कियो तिम्रो भन्नुभएको थियो, अहिले त तपाईँकै खुस्किएछ, मलाई बिहा गर्नुपर्छ भनेर के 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 भनेर टार्नुहुन्छ।
आइरहेछ, आइरहेछ,
छिटो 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 हिँड्नु।
आइरहेछ, आइरहेछ, एकचोटि गएर हेरौँ न।
ए बाबा आएकै छैन के, यो घरको पैसा पो तपाईँले तिर्नुहुन्छ भने यो के के छ भनेर कुना कुनामा मलाई थाहा हुन्न मेरो रुमको।
चुप लाग,
छिटो हिँड्नु, यहाँ मलाई बिहा गर्नुपर्छ भनेर कुरा टार्ने। ए सिन्दुर की कीमत तुम क्या जानो रमेश बाबु, महिलाहरू की इज्जत की सवार होती है, के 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 भन्छन् नि, मलाई त्यस्तै भइसक्यो हजुर, भित्रैबाट गदगद भइसक्यो।
चुप लाग,
छिटो छिटो।
चुप लाग न, एकचोटि हेरौँ न।
होइन होइन मलाई चाहिँ केही छैन, केही छैन।
छोडिदेऊ भने। आज तिम्रो हरकत देखेर मलाई अजीब लागिरहेछ।
अजिब अजिब केही लागेको छैन हजुर।
एकचोटि हेर्दा के बिग्रिन्छ?
बिग्रिन्छ, केही बिग्रिन्न, हेर्नै पर्दैन, केही हेर्नै पर्दैन, केही हेर्नै केही त छैन, केही छैन, केही छैन, छँदै छैन।
एकचोटि
छिटो जाऊँ न बिहा।
के को बिहा? चुप लागेर बस त्यहाँ। अचम्म लाग्छ बा, अनेक अनेक हरकत देखाइरहेछ। सलिना, के तमासा हो? अनेक अनेक हरकत गरिराखेका छौ। आज त मलाई तिमी पागल जस्तै लागिराखेको छ।
पागल, अनि पागल हुँदैन त मान्छे,
आफूले माया गरेको मान्छेले एक्कासी झट्ट आएर आजै अहिले बिहा गरौँ सलिना, मैले बुवालाई मनाउँछु भनेपछि मान्छे पागल हुँदैन त भने। यो त हजुरको माया, हजुरको मायाले गर्दाखेरि यो पागलपनको गुदगुदी, गुदगुदी के त्यो खुसीको गुदगुदी। तिम्रो मायाले के गरो के गरो गरो, यति राम्रो मान्छेसँग मेरो लभ पर्यो, अहिले गएर सिन्दुर हाल्नु पर्यो।
खोल्नै पर्छ र गनाएर बस्यो होला मुसा।
गनाए के भयो त? हेर्दा के बिग्रिन्छ?
त्यही त, अब त केही पनि बिग्रिँदै बिग्रिन्न नि, भित्र गयो सब खत्तम भयो।